जस्तो निस्वार्थ माया यो संसारमा अरू कसैले गर्दैन। त्यसैले मसँग आज पैसा छ, मैले आज माया गर्ने बुढी पाएको छ, होइन, राम्री बुढी पाएको छ, राम्रो बुढो पाएको छ भनेर आफ्नो बाउ आमालाई इग्नोर नगर्नुहोस् ल। जब आफूलाई पर्छ, जब आफूबाट बाउ आमा टाढा हुन्छ नि, तब थाहा हुन्छ के बाउ आमाको माया के हो भनेर। आज मैले एउटा भिडियो हेर्दै गरेको थियो, एउटा बच्चा रोएर मलाई यस्तो आँखाबाट, यस्तो आँखाबाट नि आँसु झऱ्यो कि कुरै नगरौँ के। हुन त त्यो भिडियो प्र्याङ्क रहेछ, होइन, ऊ चाहिँ अलि नमान्ने लाडे त्यस्तो रहेछ, होइन। अनि ऊ अलि टाढै हुने रहेछ आमाबाट, होइन। अनि आमाले फोन नउठाउँदाखेरि चाहिँ अनि उसले यत्रो घन्टा भयो मेरो आमाले फोनै उठाएन, अनि फोनै उठाएन भन्यो नि त। अनि उठाएपछि एकजना गाउँको दाइ आइपुग्छ। अनि गाउँको दाइले किन हो मेरो आमाले फोनै उठाएन दाइ, के भयो भनेर सोद्धाखेरि त्यो गाउँको दाइले उसलाई एक्कासी भन्छ के, तिम्रो आमा नै यो संसारमा छैन त कसरी फोन उठाउँछ, तिमीलाई थाहा छैन, तिम्रो आमा त हिजै खसेको हो नि भन्दाखेरि त अनि कति रुन्छ के त्यो बिचरा आमालाई सम्झेर, होइन। त्यो त्यतिखेर थाहा हुन्छ कि आमा भनेको के हो। त्यही भएर आमा बाउलाई माया गर्नु छ भने जिउँदो हुँदै माया गर्नुहोस् के, कहिले चित्त नदुखाउनुहोस्। किनकि जति सम्पत्ति, जति धन, जति राम्रो माया गर्ने बुढो बुढी भए पनि आमा भनेको आमा हो यो संसारमा। आमाले जस्तो निस्वार्थ माया कहिले गर्दैन, कसैले पनि गर्दैन, होइन। रिसको बेलामा त मरिजा, यस्तो गर, उस्तो गर, जे गर भने पनि त्यो आमाको मन चाहिँ चाँडै पग्लिन्छ कि आफ्नो छोराछोरीको खुसीको लागि उसले हाँसी हाँसी आफ्नो ज्यान पनि दिन्छ के। अनि ऊ कति रोयो नि त भावुक भएर, मेरो आमा यस्तो उस्तो भन्दाखेरि, होइन। हुन त मैले बाउ आमा बिछोडेको पीडा के हुन्छ भोगेको त छैन, मेरो बाबा आमा नै हुनुहुन्छ, एकदम माया छ, एकदम खुसी छु, माया दिइरहेको छ, होइन। तर म पनि एउटा आमा हो नि त, होइन, म पनि बच्चा छ मेरो, अनि सोच्छ नि अब म पनि त्यस्तो भएको भए मेरो बच्चाहरू कति रुन्थ्यो होला, अनि मेरो बाउ आमा पनि यस्तो भएको भए म कति रुन्थ्यो होला। जब आफूलाई पर्छ तब थाहा हुन्छ नि त। त्यसैले हेर्नुहोस्, आफ्नो बाउ आमालाई माया गर्नु छ भने जिउँदै हुँदै माया गर्नुहोस् के। बाउ आमा सिद्धिसकेर माया गरेर रोएर, होइन, कराएर बाउ आमाले थाहा पनि हुँदैन के हो के हो, त्यो थाहै हुँदैन कि देखेकै हुँदैन नि त। मरेपछि त को हो को हो, म नि को हो को, सबै को हो को हो कि बाँचुन्जेल जिउँदो हुन्जेल हो कि तेरो मेरो भन्नेको। त्यही भएर कहिले पनि आफ्नो आमाको आँखाबाट, होइन, बाउ आमाको आँखाबाट कहिले पनि आँसु नझार्नु, नरुवाउनुहोस् ल। किनकि बाउ आमाले जस्तो निस्वार्थ माया कसैले पनि गर्दैन होला। त्यसमा थोरै धनी गरिब होला, धनीको पनि माया गर्ने शैली त्यही हो, गरिबको पनि त्यही हो। धनीले अलि पैसा पेलेर ए जे भन्यो त्यही इच्छा पुरा गरिदिन्छ होला। गरिब आमा बाउले इच्छा चाहना पुरा गर्न नसके पनि कोसिस चाहिँ गरेको हुन्छ कि कुन चाहिँ आमालाई होला, कुन चाहिँ बाउलाई होला, आफ्नो छोराछोरीको इच्छा पुरा नगरी नगरी, होइन, छोराछोरीले रुवाएर आफू हाँसौँ, आफू खाऊँ, आफू लाउँ भनेको त कसैको आमा बाउको हुँदैन नि त। सकेसम्म त म नखाएर भए पनि मेरो छोराछोरीको इच्छा पुरा गर्नु पाए पनि हुन्थ्यो भन्ने सबै आमाको हुन्छ कि। त्यसैले आफ्नो बाउ आमालाई चाहिँ कहिल्यै नरुवाउनुहोस् ल, किनकि पछि हामी पनि बाउ आमा नै हुने हो, होइन, सबैको मन हो। त्यसैले जति माया गर्नु छ बाउ आमालाई जिउँदो हुँदै माया गर्नुहोस्, मरेर नानाथरी यताउता नौटङ्की गर्नुभन्दा जिउँदो हुँदै उनीहरूलाई खुसी दिनुहोस्, माया दिनुहोस्, कहिले चित्त चाहिँ नदुखाउनु।